सबैलाई नमस्कार, म भूपेन बानिया। हामी अफिसियल्ली रूपमा आजदेखि एउटा यो हामी जति ठाउँमा जुनसुकै ठाउँमा पनि हामी भिजिटको लागि जान्छौँ र त्यो ठाउँको हामी एउटा रिपोर्ट बनाएर चाहिँ तपाईँहरू समक्ष सबै प्रस्तुत गर्न हामी गइरहेका छौँ। र म क्रिएटिभ मिडियाको एउटा ओनर भएको हिसाबले र म आफू यो फिल्डमा भएको हिसाबले हाम्रा यो विभिन्न गाउँठाउँलाई प्रमोट गर्नुपर्छ, हाम्रा यी भएका पर्यटकीय स्थलहरूलाई पनि हामीले अझ प्रमोट गर्नुपर्छ भन्ने हिसाबले मैले सोचेर हामी यही नै सोचेर अनि विभिन्न ठाउँहरूलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले आजको हाम्रो गन्तव्य अहिले बागलुङ जिल्लाको पञ्चकोटमा जान लागिरहेका छौँ, जहाँ चाहिँ एउटा नयाँ खालको एउटा संरचनामा एउटा मन्दिर बनाइएको छ र त्यसको बारेमा अझ विस्तृत रूपमा जानकारी लिनको लागि हामी त्यहीँ नै जाँदैछौँ। र आजको यो यात्रा हाम्रो कसरी तय भयो भने आज शनिबारको दिन हामी यसै घुम्न जाउँ न भन्ने हिसाबले हामी निस्किरहेका थियौँ र हामी निस्किने क्रममा हाम्रो बिचमा आउने बेला अलिकति मुड चेन्ज भयो र अनि होइन आज पञ्चकोट नै जाउँ न भन्ने हिसाबले पञ्चकोट नै लाग्यो। तर हामी आज दुईजना मात्र भयौँ। हामीलाई धेरैजना मेरा आफू लगायतका हामी धेरैजनाले जाउँ न पञ्चकोट, पञ्चकोट जाउँ भनिराखेको बेलामा आज हामीले अकस्मात यसरी चाहिँ दुईजना मात्र आउनु पर्यो। उहाँहरूलाई चाहिँ मैले मिस गरिरहेको छु र आजको हाम्रो यात्रा चाहिँ पञ्चकोटसम्म रहनेछ र हामी आज उता बेनी मालडुङ्गा हुँदै बागलुङतिर घुम्न जाने भन्ने कुरा थियो, तर हामी त्यो कुरालाई क्यान्सल गरेर सडनली हामी पर्वतको मिलनचोकबाट बाटो पुल तरेर हामी त्यो सर्टकट बाटो हुँदै यता अहिले रत्नेचौरमा आइपुगेका छौँ र म अहिले रत्नेचौरमा छु र रत्नेचौरमा यहाँसम्म आइराख्दाखेरि हामी अहिले यति बाटो त तय गरिसक्यौँ र यहाँभन्दा अगाडिको यात्रा कस्तो रहनेछ त त्यो हामी तपाईँलाई कन्टिन्यू रूपमा देखाउने अगाडि बढिरहनेछौँ।
पानी आउँछ नि त यहाँ। ल।
हामी अहिले यो बाटो आइरहँदाखेरि हामीलाई रङ इन्फर्मेसनको कारणले हामी अर्को बाटो आइएछ। यो केही अप्ठ्यारो बाटो रहेको छ र हामी अब यहाँ नजिकै आउन लागिरहेका छौँ र केही नजिक ठाउँ अब कमसेकम ए अगाडि मात्र तपाईँहरू देख्न सक्नुहुन्छ। माथि बाइकहरू अलिअलि त्यो हामी पार्किङ गरेको पनि देख्छौँ माथि। र अब हामी यो केही अप्ठ्यारो बाटो पार गरेर अब त्यहाँ हामी माथिसम्म पुग्छौँ र पुगेपछि त्यहाँबाट देखिने रमाइला दृश्यहरू तपाईँहरूलाई पनि देखाउनेछौँ। अहिलेलाई भने हामी अगाडि बढ्दै जान्छौँ। अहिले यति बेला दुईजना हाम्रो यहाँको दुईजना साथीहरूलाई बोलाएर मैले हेल्प मागेको छु। उहाँहरू दुईजना हुनुहुन्छ। तपाईँको नाम?
रमेश शर्मा।
रमेश शर्मा। तपाईँको?
हरिहाजरे।
तपाईँहरू धेरै धेरै धन्यवाद है, हामीलाई यहाँ जस्तै माथि जान ल्याउनलाई हेल्प गर्नुभयो।
त्यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ पञ्चकोटमा आउँदाखेरि पनि तपाईँहरूले जस एउटा सहयोगी मनले हामीलाई सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो कलश। ओके, फाइनल्ली हामी पञ्चकोट आइपुग्यौँ। बाटोमा जुनसुकै बाधा अडचन भए पनि हामी हाम्रो लक्ष्य चाहिँ यहीँ नै थियो। यहाँबाट अब हामी यहाँ आउने र यहाँ आइसकेपछि यहाँबाट देखिने र यहाँ बन्न लागेका संरचनाहरूको बारेमा र पञ्चकोट भनेको के का लागि यहाँ प्रसिद्ध छ त अनि के के बन्दैछन्, के हुँदैछ भन्ने बारेमा हामी जान्नको लागि आएको हौँ। र फाइनल्ली हामी यहाँ आएर हेर्दाखेरि हामीले देखिने यहाँको अधिकांश छन्। यता पारिपट्टि हेर्दाखेरि यो पारी म्याग्दीको रत्नेश्वर लगायतका यो अर्जम भन्ने ठाउँ, अनि यता हेर्दा पारी यो पारीतिरको ठाउँ पनि त्यस्तै राम्रो छ। यो लस्तीभन्दा माथिको पर्वतको ठाउँ यता यता त्यति राम्रो छ। बागलुङ बजार पनि यहाँबाट देखिने अत्यन्त राम्रो दृश्यहरू देखिँदो रहेछ। म पनि पहिलोपटक आएको यो ठाउँमा र आउँदाखेरि यहाँ चाहिँ धेरै नै राम्रा दृश्यहरू देख्न सकियो र यहाँ आउँदाखेरि एउटा छुट्टै स्वर्णिम आनन्द हुने एकदम चिसो ठाउँ पनि, यो गर्मीको बेलामा पनि एकदम चिसो। हामी आइरहँदाखेरि बाटोमा अहिले वर्षायाम भएको हुनाले अहिले खेतीपाती गर्नको लागि विभिन्न किसान हाम्रा दाजुभाइहरू चाहिँ खेतीपातीको लागि हलो बोकेर, जुवा बोकेर, गोरु धप्याउँदै कतिपय खेत रोप्दै गरेको पनि हामीले सबैलाई देख्यौँ र त्यसरी हामी यहाँसम्म आइपुगेका छौँ। अब भने म तपाईँहरूलाई चाहिँ यो मन्दिरको बारेमा, यहाँ योमा बन्दै गरेका संरचनाहरूको बारेमा, यहाँ के बन्दैछ के हुँदैछ भन्ने कुराको तपाईँहरूलाई समस्त जानकारीको लागि हाम्रो यो पञ्चकोट मन्दिरमा नित्य रूपमा पूजा गरिराख्नुहुने हाम्रो एकजना गुरुबा हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। दर्शक पनि यति बेला हामीसँग यस पञ्चकोट मन्दिरमा नित्य रूपमा दैनिक रूपमा पूजा कार्य गर्दै आउनुभएका हाम्रो गुरु हुनुहुन्छ। गुरुलाई म स्वागत गर्दछु। गुरु नमस्कार, तपाईँलाई स्वागत छ यस हाम्रो क्रिएटिभ मिडियाको अनलाइन संस्करणमा, जुन यो हामी विभिन्न गाउँठाउँ घुम्ने क्रममा र एउटा ठाउँ विशेष लिएर आउने यो कार्यक्रम हो।
नमस्कार।
र यसमा हामी यहाँ पञ्चकोटमा केही समय अगाडि निकै ठुलो एउटा महायज्ञ लगाइएको थियो। त्यो महायज्ञ पश्चात यहाँका विभिन्न चिजहरू जे धेरै यहाँ संरचनाहरू बनाउनको लागि भनेर यहाँ चाहिँ महायज्ञ लगाइएको थियो र अहिले हेर्दाखेरि यहाँ संरचना बन्दै गरेको पनि हामीले देखिरहेका छौँ, संरचना बनिरहेका छन्। र यो पञ्चकोट भनेको चाहिँ खास के हो त्यो कुरा चाहिँ प्रस्ताइदिनु हुन अनुरोध गर्दछु।
पाँचै ठाउँमा भगवान्का चाहिँ पाँचै ठाउँमा मठै मठ मन्दिरै मन्दिर यदि भएकाले यहाँ कारीकोट भयो, माझकोट भयो, ताराजलकोट भयो, यी सारा सारा जग्गामा चाहिँ भगवान्का चाहिँ एकदम राम्रा राम्रा मठ मन्दिर भएकाले यसलाई पञ्चकोट भनेर हाम्रा अखण्ड ज्योति स्वामी महाराज बाबाले यसलाई परिकल्पना गर्नुभएको छ।
हजुर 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 हजुर
सम्पूर्ण अब भक्तजनहरू, सम्पूर्ण भक्तजनहरूकै उहाँहरूकै चाहिँ एउटा परिकल्पनाले यस 108 फिटको कलश बन्ने भन्ने स्वामीको ठुलो दायित्व छ।
हजुर हजुर हजुर
बन्छ पनि, अब 2 वर्षभित्रमा यहाँ सुरु हुनेछ, अवश्य पनि बन्छ।
हजुर हजुर।
यहाँ विशाल एउटा नेपालको चाहिँ एउटा पर्यटन क्षेत्र जस्तो एउटा राम्रो हुन लागिरहेको छ।
ए हजुर, जस्तै अहिले यहाँ बन्दै गरेको हामी यता यो जगहरू लगायत यो देख्न सक्छौँ। यो चारतिरबाट उठाएर यहाँ माथि नै उठाउने हो।
यो चारैतिरबाट उठा माथि नै
हजुर, यो माथि उठाउने एउटा कलश भयो। जस्तै अब अहिले हामी यहाँ हनुमानको जुन एउटा चाहिँ हामी अहिले शालिग देख्न सक्छौँ, त्यहाँ अब मन्दिर यो एउटा घन्टीको लागि पनि होला त्यो एउटा संरचना त्यो बनाइएको।
हजुर संरचना।
हजुर, त्यो संरचना बनिरहेको छ। अब यहाँ चाहिँ केही समय पहिला विभिन्न देशका प्रधानमन्त्री लगायतका सबै व्यक्तित्वहरू आइसकेर यो स्थलगत रूपमा चाहिँ यहाँ निरीक्षण गरेर गइसक्नु भएको छ। अझ धेरै आन्तरिक र बाह्य पर्यटकहरू जो धर्मका लागि उहाँहरू चाहिँ एकदम आफ्नो धर्म धार्मिक स्थल घुमघामको लागि आउनुहुन्छ, उहाँहरू पनि एउटा गन्तव्य केन्द्र बन्नेछ भन्ने कुरा हामी विश्वास लिएका छौँ। र
नेपालको एउटा हिन्दू संस्कार, एउटा हिन्दू देश, बाबाले पनि सबै ठाउँमा बचिरहोस् भन्ने उहाँको एउटा दायित्व हो हैन। उहाँले धेरै कल्पना गरेर धेरै ठाउँमा मठ मन्दिर बनाउनु भयो। 10वटा ठाउँ, 10 ठाउँ भइसक्यो उहाँले मठ मन्दिर बनाएको।
हस् त, तपाईँलाई धन्यवाद। हामी यो अब यहाँको केही दृश्यहरू सबै हाम्रो दर्शकहरूलाई देखाउँछौँ। अहिलेलाई तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद हामीसँग। हामी फाइनल्ली अब यो तपाईँलाई यहाँको चाहिँ यो पञ्चकोटको यो ठाउँ बारेमा तपाईँले यहाँबाट देखिने सिनहरू सबै कुराहरू हामी तपाईँलाई देखाइसक्यौँ। तपाईँलाई फाइनली यो ठाउँ कस्तो लाग्यो र तपाईँ फेरि यो ठाउँ आउन चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने कुरा चाहिँ अब यो तपाईँमा डिपेन्ड गर्छ। तपाईँको मन कतिको लोभ्यायो भन्ने कुरा यो ठाउँको दृश्यहरूले हुनसक्छ। र तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ विष्णु भगवान् जुन आफ्नो सवारी गरुडमाथि सवारी हुनुहुन्छ र उहाँ यहाँमाथि विराजमान भइरहनु भएको छ। विष्णु भगवान्लाई जुन हामी मान्छौँ उहाँको शालिग यता रहेको छ भने यतापट्टि यो सिसा महल रहेको छ। हामी भर्खर सिसा महल पनि तपाईँलाई त्यहाँको केही दृश्यहरू देखाइसक्यौँ। र अब यता माथि चाहिँ हाम्रो पञ्चकोट नै मेन पञ्चकोट माथि पर्यो। यो तलपट्टिको यो चाहिँ सिसा महल लगायत यो विभिन्न महलहरू यहाँ चाहिँ देवहरूको यहाँ शालिग रहेको छ। र अब यता अझै माथि अब हामीले हनुमानजीको पनि तपाईँलाई एउटा मूर्ति देखाइसक्यौँ र त्यहाँ राखेको एउटा घन्टीको स्तूप पनि तपाईँलाई देखाइसकेका छौँ। अब भने हामी यो आजको यस एपिसोडबाट हामी अन्तिम चरणमा आइसकेको छ आजको एपिसोडको। र अन्तिम चरणमा अब तपाईँलाई कुनै ठाउँको बारेमा त्यसरी अब यति अन्य कुनै ठाउँहरूको बारेमा पनि तपाईँलाई अब त्यो ठाउँको बारेमा जान्न मन छ भने प्लिज हामीलाई तल कमेन्टमा पनि छोड्दा हुन्छ। हस् त, धन्यवाद।